आजको खेलमा वेलिङटन फिनिक्सका लागि बिग न्युज, साबित्रा साम्बा भण्डारी स्टार्टिङ इलेभेनमा फर्किएकी थिइन्। पहिलो हाफको अन्त्यतिर मिडफिल्डबाट राइट विङमा दिएको शानदार पास, त्यसपछि विङ्गरको वान टच डेलिभरी सिधा साम्बातिर। साम्बाले दुईजना डिफेन्डर सामना गर्दै काम टर्न गरिन् र अनि पर्फेक्ट टाइमिङमा स्ट्राइकिङ पार्टनर ननलाई बल सेट गरिन्। ननको सट क्रस बारमा ठोकिँदै रिबाउन्ड आयो र फिनिक्सका लागि गोल्डन चान्स यसै क्षणमा हातबाट चिप्लियो। दोस्रो हाफ सुरु भए लगत्तै फेरि त्यही राइट साइडबाट एकदमै precise pass, one touch through ball अनि फिनिक्सले अर्को उत्कृष्ट चान्स बनायो। सट राम्रो थियो तर अपोजिसन किपरले टाइमली पन्च गरेर बचाइन्। डिफेन्सिभली पनि फिनिक्स आज डिसिप्लिन र अर्गनाइज देखियो। अपोनेन्टले खासै ठुलो दबाब सृजना गर्न सकेन, तर फिनिसिङमा आएको थोरै कमीले अन्त्यमा खेल फिनिक्सको हातबाट फुस्क्यो। एक मात्र गोल खाएर अनफर्चुनेटली हार बेहोर्नु पर्यो। साम्बाले आफ्नो प्रेजेन्स राम्ररी देखाइन्। बल कन्ट्रोल, पोजिसनिङ अनि फरवर्ड रन सबै इम्प्रेसिभ रह्यो। तर दोस्रो हाफको बिचतिर एउटा च्यालेन्जपछि उनी चोटको कारण अनकम्फर्टेबल फिल गर्दै मेडिकल स्टाफसँग ग्राउन्ड बाहिर जाँदै सब्सटिट्युट भइन्। हालै इन्जुरीबाट फर्किएको खेलाडीको लागि यो दुर्भाग्यपूर्ण क्षण बनेको छ। Get well soon, Samba.